लमही नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आयोजना गरेको 5 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिम सम्पन्न भएको छ। समापन कार्यक्रममा कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले तालिमले सहभागीहरूको आत्मविश्वास, व्यक्तित्व र सार्वजनिक बोलाइ क्षमता अभिवृद्धि गर्ने विश्वास व्यक्त गर्दै सिकेका सिप व्यवहारमा प्रयोग गर्न आग्रह गर्नुभयो। तालिममा डा. सुदीप गौतम र पत्रकार दशरथ घिमिरेले उद्घोषण कला, प्रभावकारी सञ्चार, व्यक्तित्व विकास तथा मञ्च प्रस्तुतिकरणबारे प्रशिक्षण दिएका थिए। लमही नगरपालिका 1 देखि 9 वडासम्मका करिब 40 जनाको सहभागिता रहेको तालिमको सञ्चालन पत्रकार प्रिया स्मृति गजमेरले गर्नुभएको थियो। दाङको तुलसीपुर 6 स्थित मदन आश्रित चोक नजिक दुई मोटरसाइकल एकापसमा ठोक्किँदा दुवै चालक घाइते भएका छन्। दुर्घटनामा युवराज खड्का टाउकोमा र सन्दीप वली ढाडमा सामान्य घाइते भएका छन्। प्रहरीले युवराजले मापसे गरेको र लाइसेन्स रहेको, जबकि सन्दीपले मापसे नगरे पनि लाइसेन्स नभएको जनाएको छ। दुवैको उपचार भइरहेको छ भने मोटरसाइकल नियन्त्रणमा लिएर प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। दाङमा बालबालिकाको पोषण अवस्था सुधार गर्न बहुक्षेत्रीय समन्वय अपरिहार्य रहेको सरोकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति दाङले आयोजना गरेको समीक्षा कार्यक्रममा स्वास्थ्य, कृषि, महिला तथा अन्य शाखाबीच प्रभावकारी सहकार्यको अभावले पोषण सुधारका प्रयास प्रभावित भएको औल्याइयो। कार्यक्रममा बबई र बङ्गलाचुलीमा बहुक्षेत्रीय पोषण कार्यक्रम तथा अन्य पालिकामा नियमित पोषण कार्यक्रम सञ्चालन भइरहे पनि सबै निकायको समन्वय र सक्रिय सहभागिता बढाउन आवश्यक रहेको जोड दिइएको थियो। घोराही उपमहानगरपालिकाको बजार अनुगमन टोलीले विभिन्न अस्पतालका क्यान्टिन र खाद्य व्यवसायमा सरसफाई तथा खाद्य सुरक्षा मापदण्ड उल्लङ्घन भएको भेटिएपछि सुधारका लागि लिखित निर्देशन दिएको छ। अनुगमनका क्रममा म्याद गुज्रेको चाउचाउ बरामद गरिएको, शौचालय र भान्साको सरसफाई कमजोर रहेको तथा खाद्य सामग्रीको अनुचित भण्डारण गरिएको पाइएको थियो। घोराही स्वीट हाउसले पटक पटक दिइएको निर्देशन कार्यान्वयन नगरेको र खाद्य मापदण्ड उल्लङ्घन गरेको भन्दै कानूनी कारबाही प्रक्रिया अघि बढाइएको छ। धुरकोट गाउँपालिका 5 मन्टारीमा जंगली जनावर धपाउनका लागि थापिएको विद्युतीय करेन्टमा परी एक महिलाको ज्यान गएको छ। ज्यान गुमाउनेमा धुरकोट गाउँपालिका 5 निवासी 60 वर्षीया होमकला भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक भीमकिरण बोगटीले जानकारी दिनुभयो। गए राति 1:30 बजे घाइते भएकी भण्डारीलाई उपचारका लागि गुल्मी अस्पताल तम्घास पुर्याएकोमा आज बिहान डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक भण्डारीका श्रीमान भेषराज भण्डारीले आफ्नै घरदेखि झण्डै 150 मिटर टाढा रहेको बारीमा जंगली जनावर बँदेल नियन्त्रण गर्ने उद्देश्यले बिजुलीको पोलबाट करेन्ट प्रवाह गरेर छोडेको पाइएको छ। भेषराजलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले आउँदो साउन महिनाभित्र झण्डै 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। मुख्य बाली धानका लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अघि बढाएको जनाएको छ। सरकार G2G सम्झौता अन्तर्गत भारतबाट आयात हुन लागेको 30,000 मेट्रिक टन युरिया मल साउनको दोस्रो हप्ता नेपाल आइपुग्ने भएको छ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरमार्फत विभिन्न देशबाट 1,80,000 मेट्रिक टन रासायनिक मलमध्ये 60,000 मेट्रिक टन डिएपी र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। बितेका 24 घण्टामा काठमाडौँ उपत्यकामा 2157 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्।
कारबाहीबाट 21,40,546 रुपैयाँ जरिवाना संकलन भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जाँड रक्सी खाएर गाडी चलाउने 82, नियम विपरीत राइड सेयरिङ गर्ने 101, संकेत बत्ती उल्लङ्घन गर्ने 105 र तीव्र गतिमा गाडी चलाउने 117 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 77, निषेधित क्षेत्रमा हर्न बजाउने 61, कालो सिसायुक्त गाडी चलाउने 22, एकतर्फी सडकमा गाडी चलाउने 54 र अन्य नियम पालना नगर्ने 1538 जना कारबाहीमा परेका हुन्। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनलाइन प्रणाली मार्फत सरुवाको निवेदन दिनका लागि निजामती कर्मचारीलाई आह्वान गरेको छ। मन्त्रालयले कर्मचारी सरुवा प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाएको हो। मन्त्रालयले सार्वजनिक सूचना मार्फत अनलाइन प्रणाली मार्फत सरुवाको निवेदन पेश गर्न अनुरोध गरेको छ। मन्त्रालयले सरुवाका लागि इच्छुक कर्मचारीले अनिवार्य रूपमा अनलाइन प्रणालीमा आफ्नो व्यक्तिगत खाता सिर्जना गर्न भनेको छ। अनलाइन प्रणाली बाहेक अन्य कुनै माध्यमबाट प्राप्त हुने सरुवा सम्बन्धी निवेदन उपर कुनै कारबाही नहुने बेहोरा सूचनामा उल्लेख छ। अब सरुवा प्रक्रियालाई पारदर्शी, व्यवस्थित, छिटोछरितो र प्रविधिमैत्री बनाउने मन्त्रालयको उद्देश्य छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 4 झाँक्री पोलेमा जीप दुर्घटना हुँदा एक शिशुसहित 5 जना घाइते भएका छन्। हिजो बेलुका भएको दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन् भने अन्य 6 जना सकुशल रहेका जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। घाइते हुनेमा सिस्ने गाउँपालिका 4 धादिङकी रोशनी बुढामगर, उहाँको 6 महिनाका छोरा सरलास बुढामगर, रमिता घरती, धनकुमारी घरती तथा चालक खिम्मान खड्का रहेको रुकुम प्रहरीले जनाएको छ। रुकुमकोटबाट धादिङका लागि छुटेको लु 1 ज 2470 नम्बरको जीप सडकबाट झण्डै 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार भइरहेको छ भने गम्भीर घाइते धनकुमारी र सरलासलाई थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको प्रहरीले जनाएको छ। घाँसे मैदान तथा सिमसार क्षेत्रमा आश्रित लोपोन्मुख चराको संरक्षणका लागि बर्दियामा विद्यालयस्तरीय सचेतना कार्यक्रम सुरु गरिएको छ। गुलरिया 4 स्थित जनज्योति सेकेन्डरी बोर्डिङ स्कुलका 50 जना विद्यार्थीलाई खरमजुर, गिद्ध, कालिज लगायत चराको पहिचान, महत्व र संरक्षणबारे जानकारी दिइएको हो। विषादीको प्रयोग, घाँसे मैदानको कमी र वासस्थान विनाशका कारण चराको संख्या घट्दै गएको भन्दै विद्यालय तहबाटै संरक्षण सम्बन्धी जनचेतना फैलाउने अभियान अघि बढाइएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 जमुनाहा नाकाबाट स्रोत नखुलेको रकमसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार गत सोमबार भारतको उत्तर प्रदेश बहराइच जिल्ला रुपैडिया थाना निवासी 31 वर्षीय योगेश कुमार जयसवालले चलाएको मोटरसाइकल चेकजाँच गर्ने क्रममा लुकाइछिपाई राखिएको नगद बरामद भएको हो। प्रहरीले उनको साथबाट नेपाली रुपैयाँ 32,000 र नेपालमा प्रतिबन्धित भारतीय रुपैयाँ 1,50,000 बरामद गरेको जनाएको छ। उक्त भारतीय रकमको नेपाली मूल्याङ्कनसहित जम्मा 2,72,000 रुपैयाँ बराबरको स्रोत नखुलेको रकम बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका जयसवाललाई बरामद रकमसहित आवश्यक अनुसन्धान तथा कानूनी कारबाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज पठाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले जानकारी दिएका छन्। कैलालीको लम्कीचुहामा विद्यालयबाट निर्धारित समय अगावै छुटेकी एक बालिका मंगलबार बेपत्ता भएकोमा बुधबार मृत फेला परेकी छन्। लम्कीचुहा नगरपालिका 1 स्थित जनचेतना प्राथमिक विद्यालयमा नर्सरीमा अध्ययनरत 6 वर्षीया मनिषा बिक बुधबार बिहान 10:40मा मृत फेला परेकी हुन्। वडा नम्बर 4 निवासी मनिषालाई मंगलबार बिहान करिब 7 बजे उनकी हजुरआमाले विद्यालय पुर्याएकी थिइन्।
विद्यालयको नियमित बिदा समय 11 बजे भए पनि मंगलबार भने 9 बजे नै बिदा भएको थियो। हजुरआमा 11 बजे मात्र विद्यालय लिन आउँदा मनिषा विद्यालयमा थिइनन्। बालिका बेपत्ता भएपछि खोजी कार्य तीव्र पारिएको थियो। बुधबार प्रहरी र स्थानीयले खोजतलास गर्ने क्रममा लाम्कीचुहा 5 चौरीस्थित रोरा खोला किनारमा मनिषाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी योगेन्द्र तिमिल्सिनले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। काठमाडौँको वनस्थलीस्थित पार्टी केन्द्रीय कार्यालयमा सभापति रवि लामिछाने मार्फत नवनिर्वाचितहरूले शपथ लिएका हुन्। यही असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा सम्पन्न प्रथम महाधिवेशनबाट 6 पदाधिकारी तथा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ लगत्तै नवनिर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई सभापति रवि लामिछानेले घण्टीजडित मायाको चिनो र प्रमाणपत्र प्रदान गर्नुभएको हो। त्यस्तै आज नै पहिलो केन्द्रीय समितिको बैठक बोलाउने तयारी छ। उक्त बैठकले मनोनित हुने 51 जनाको विषयमा छलफल गर्ने बताइएको छ। महाधिवेशमा रासोपाको सभापतिमा लामिछाने निर्विरोध निर्वाचित हुनुभएको हो भने अन्य पदाधिकारीमा निर्वाचन भएको थियो।